किन आँखा लाउँछौ र यत्रीलाई, म त सुनार सुहाउन्न छेत्रीलाई, भैँसी गोठैमा नलाउ नजर कालीको लाली ओठैमा।
भाइरल भनेको एउटा त्यो 2 दिनको लागि मात्रै हो। जुन कलाकारले सङ्घर्ष गरेर सबै कुराहरू बुझेर हैन दोहोरी साँझबाट भिजेर आएको हुन्छ, त्यो कलाकार चाहिँ टिक्न सक्छ यो क्षेत्रमा हैन। जुन अब केही पनि जाने छैन त्यत्तिकै हावातालमा भाइरल भएर अब त्यत्तिकै हराउनु भएको छ नि कतिपय साथीहरू, केही पनि नजानेर त्यत्तिकै भाइरल एक दिनको लागि भाइरल भएर काम छैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। सबै कुरा बुझेर जानेर सङ्घर्ष गरेर आउनुहोस् अनि बल्ल टिकिन्छ भन्छु म चाहिँ।
अरुको दोहोरीमा चाहिँ अब हामी नियमित रूपमा ड्युटी जाने, आफ्नो हाजिर लगाउने, स्टेज चढ्ने अनि ड्युटी भ्याएपछि रुम जाने, त्यही नै हुन्थ्यो। हामीले त्यो सबै कुराहरूको व्यवस्था यताउता हेर्न पर्थेन, किनभने जो दोहोरीको ओनर हुनुहुन्छ हाम्रो साहुदाईहरू, उहाँहरूले गर्नुहुन्थ्यो होइन। अब अहिले चाहिँ आफैले सञ्चालन गरिसकेपछि कहाँ के सकिएको छ, कहाँनिर के सामान सकिया, को स्टाफ बिदा बस्छ, को आउँछ को आउँदैन भन्ने चाहिँ सबै कुराको आफूलाई ऊ पर्दो रहेछ क्या। अनि त्यो चाहिँ सबै कुरा आफैले मिलाउनु पर्छ।
तिमी कहाँको म पनि कहाँको, दुई खोलीको पानी झैँ भेट भएको धान झोलेको खेत, मौका र संजोगले भइयो आज भेट।
गीत सङ्गीत एउटा मन भुलाउने बाटो अनि सुख दुःखको आधार होइन। कुनै खुसी कुनै पीडा जे पनि भेटिन्छ कि यो गीत सङ्गीतमा। कतै खुसी भेटिन्छ, कतै पीडा भेटिन्छ। यसमा रम्न रमाउन सिक्यो भने जे पनि भेटिन्छ यसमा।
नमस्कार, म हुँ वीरेन्द्र ओली। तपाईँ यति बेला जलजला टिभीबाट फेसबुक र युट्युबमा एकैसाथ हेर्दै हुनुहुन्छ। यहाँहरूलाई चाहिँ हामी के भन्ने गर्छौँ भने पछिल्लो समयमा हामीले रमाइलाभन्दा रमाइला कुराकानी लिएर आउने गरेका छौँ। रमाइला कुरा मात्रै होइन, घटना, परिघटना, समाजसेवा, राजनीतिक कुराहरू पनि हामीले जोड्ने गर्दछौँ। र किनभने हामी सानाभन्दा साना कुरालाई पनि विषयवस्तु बनाएर काम गरि नै रहेका छौँ। हामीले भनिरहेकै छौँ कलाकार राष्ट्रका गहना हुन्, तर त्यो गहना चाहिँ कलाकारले लाउन पाएका छन् कि छैनन् त्यो भने हामीले महसुस गर्न पाएका छैनौँ। तर पनि हामीले अग्रज कलाकार, अनुज कलाकार, नवकलाकार, नव डान्सर, नवगायिकाहरू सबैजनालाई स्थान भने दिइरहेकै छौँ। र यहाँलाई थाहा छँदैछ, सानो सानो कुरामा खुसी खोज्ने गर्नुहोस्, ठुलो कुरा त जिन्दगीमा कहिलेकाहीँ मात्रै पाइन्छ। मैले जब भनिरहेकै छु र यी कुराहरूलाई आत्मसात गरेर तपाईँहरूले चाहिँ हामीलाई भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र कमेन्ट गर्नुहोला, जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला। आज पनि हामीसँग दुईजना गायिका हुनुहुन्छ र उहाँ गायिकाहरूसँग हामीले कुराकानी गर्ने प्रयत्न गरेका छौँ। उहाँहरू को हुनुहुन्छ त भन्ने बारेमा यहाँहरूलाई जिज्ञासा लागिसकेको छ होला। पक्कै पनि यहाँहरूलाई ढिला नगरी जीवन, जगत र अन्तरङ्गबारे कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँहरूलाई स्वागत गरौँ। नमस्ते, दुवैजनालाई स्वागत छ।
नमस्ते, धन्यवाद हजुरलाई।
नमस्ते, हजुरलाई धेरै धेरै धन्यवाद।
यहाँको परिचय पनि तपाईँबाटै दिँदाखेरि राम्रो होला जस्तो लाग्यो मलाई।
नमस्ते सबैलाई, म चाहिँ विष्णु सुनार, घर दाङ। म अहिले दाङमै छु।
यहाँको पनि सुनौँ।
नमस्ते, म सुशीला थापा, घर मेरो दाङ।
पक्कै पनि हामीसँग गायिकाहरू हुनुहुन्छ, यति बेला व्यवसाय पनि गरिराख्नु भएको छ दाङमै, केही गर्नुपर्छ भनेर होइन? के छ विष्णुजीले भन्नुहोस्, केही दाङमा चाहिँ कला मात्रै होइन, गाउने मात्रै होइन, व्यवसाय पनि गरौँ, अरू कलाकारलाई पनि स्थान दिउँ, रोजगारी दिउँ भन्ने उद्देश्यले व्यवसाय गरिराख्नु भएको छ। दोहोरी साँझ सञ्चालन गरिराख्नु भएको छ, झोरले दोहोरी साँझ होइन?
हजुर, अहिले चाहिँ अब हामीले विगत 6-7 वर्ष अगाडिदेखि काम गर्दै आएको, अनि त्यही भएर अब आफ्नो बटुलेको अनुभवहरू पनि त ठाउँमा लगाउन पर्यो नि त। त्यसैले हामीले एउटा झोले दोहोरी साँझ चाहिँ खोलेका छौँ यहीँ गोराईमा, दाङको गोराईमा, शहीद गेटदेखि थोरै माथि नोबेल ब्याङ्कको माथि नतलामा झोले दोहोरी चाहिँ स्थापना गरेका छौँ र त्यहाँ लगभग 35 जना जति भाइ बहिनीहरूले काम गरिराख्नु भएको।
के छ यो दोहोरी साँझ काठमाडौँमा गएर गाइराख्नु भएको थियो पहिला, अहिले दाङमा आएर आफै पनि गाउनुहुन्छ र धेरै स्टाफहरू पनि छन्। के अनुभूति भएको छ? हामीलाई दाङमा पनि यो गर्न सकिने रहेछ है गरेपछि भन्ने अनुभूति कतिको भएको छ?
गर्न सक्ने अनुभूति त अब गर्न त सकेकै छ, लगभग अहिले 7 महिना हुन थाल्यो होइन, 7-8 महिना हुन थाल्यो गरिरहेका छौँ।
7-8 महिना जति।
र अलिकति अरूकोमा गर्दा र आफ्नोमा गर्दा चाहिँ अलिकति फरक त हुँदो रहेछ, किनभने आफूलाई जिम्मेवारी बढी थपिँदो रहेछ नि त, अनि त्यसैले गर्न त सकिन्छ फेरि।
हाम्रो सुशीलाजी पनि त्यतै आबद्ध हुनुहुन्छ।
हजुर।
हजुर, त्यतै छ।
कतिजना चाहिँ यहाँहरूको पार्टनरमा अहिले चाहिँ दोहोरी साँझ सञ्चालन भइरहेछ?
4 जना।
चारजनाको पार्टनरीमा काम गरिराख्नु भएको छ।
हजुर।
यहाँहरू त गायिका पनि हो तपाईँ त, त्यो हकमा भन्दा एउटा व्यवसाय त ठिक छ, तपाईँहरूले सञ्चालन गरिराख्नु भएको छ। अलिकति जानौँ, यहाँलाई चाहिँ सुशीलालाई यो गीत गाउनुपर्छ, कलाकार बन्नुपर्छ, म चाहिँ एउटा गायिकामा स्थापित हुनुपर्छ भन्ने कहिलेदेखि चासो लाग्यो र कहिलेदेखि गाउन थाल्नुभयो?
मैले गीत त सानैदेखि गाउँथेँ, तर मैले 74 सालदेखि चाहिँ गीत निकालेको अनि दोहोरीमा आबद्ध भएको 74 सालदेखि।
हाम्रो दाङ यो पश्चिम क्षेत्र हो क्या, अलिकति के भन्नुहुन्छ भने कलाकार बन्नुहुन्न, कलाकार बन्दा चाहिँ नराम्रो हुन्छ, राम्रो काम होइन भन्ने अधिकांश परिवारको भनाइ छ।
हजुर हजुर।
सहजै तपाईँ कलाकारितामा जान सक्नुभयो कि भागेर जानु पर्यो कि अथवा सहजै तपाईँलाई चाहिँ फ्यामिलीले दियो कि, अलिकति सुनौँ न तपाईँको अनुभव के छ?
मेरो चाहिँ दिदी र मम्मीलाई चाहिँ थाहा थियो, मैले दाइलाई र बुवालाई चाहिँ नसोधेर भागेर नै आएको हो। मैले चाहिँ घोराईको देउराली दोहोरी साँझबाट स्टार्ट गरेको साङ्गीतिक यात्रा चाहिँ
तपाईँले चाहिँ गीत चाहिँ कतिवटा जति तपाईँले गाउनुभयो अहिलेसम्म आफ्नै आवाजमा रेकर्ड गराउनु भयो होला नि गीतहरू?
17-18 जति छ।
गीतहरू धेरै रेकर्ड गराउनु भयो।
हजुर
यो एउटा कुनै तपाईँको गीत सुनौँ न सुरुवातमै, फेरि यता पनि आउँछु म, तपाईँको गीत एउटा गीत सुनौँ। तपाईँलाई चाहिँ अहिले चाहिँ आइहालेको होइन, जुन तपाईँलाई मन परिरहेको छ, हुन त आफ्ना सिर्जनाहरू सबै मन पर्छन्, यो सुरुवातमै कुन सुनाउनुहुन्छ?
हजुर। म आफै गीत गाएको, कुलेन्द्र विक र मैले गीत गाएको छु, यो गीत सुनाउँछु। नजरसँग नजरै ठोकियो मनको कुरा, मुखैमा रोकियो मूलको पानी, हा सालैको पातैले खुवाइदेऊ मायाले तिम्रो हातैले, सालैको पातैले खुवाइदेऊ मायाले तिम्रो हातैले। धन्यवाद।
अब हामी विष्णुतिर जान्छौँ। यहाँले चाहिँ कतिवटा गीत गाउनुभयो अहिलेसम्म? तपाईँ पनि गायकै हुनुहुन्छ।
मैले पनि लगभग त्यही 17-18वटै गाएँ होला, कोही आफ्ना कोही अरूका, स्वरहरू चाहिँ भरियो अरूकोमा पनि, तर मैले चाहिँ त्यही 17-18वटा चाहिँ गाएको छु।
तपाईँलाई पनि त्यही भनौँ, तपाईँको पनि सहजै क्षेत्रमा प्रवेश गर्नुभयो कि अलिक कठिनाइ थियो तपाईँसँग यो प्रवेश गर्नुपर्दा दोहोरी साथतिर गायिकातिर?
मेरो चाहिँ लगभग सहजै भयो भनौँ, किनभने म आफूले एसएलसी दिएपछि रेडियोमा काम गर्न थालेको थिएँ। अनि रेडियोमा काम गर्दाखेरि मेरो रेडियोको कार्यक्रमको नामै कार्यक्रम रोदीघर थियो। त्यहाँ फोनबाट दोहोरी गाउँथेँ मैले। रेडियो हाम्रो पहुँच अहिले पनि छ, चलिरह।
तपाईँ चाहिँ सञ्चारकर्मी हुँदै कलाकारिता बन्नुभयो।
हजुर। अनि त्यहाँ चाहिँ मैले ठ्याक्क एसएलसीको इक्जाम दिएर बसेको थिएँ। अनि त्यहाँ एउटा न्युज आयो कि पत्रकारिता 7 दिने पत्रकारिता तालिम सुरु भइरहेको छ भनेर। अनि 7 दिने पत्रकारिता तालिम सिकेर नाम निकालेर अनि बल्ल कार्यक्रम चलाउन थालेको मैले। अनि त्यो कार्यक्रम चलाउँदै गर्दा अब बिस्तारै बिस्तारै सबैहरू ठाउँहरू सबै मान्छेहरू चिनजान गर्दै गर्दा अनि कार्यक्रमहरूतिर हिँड्दै गर्दा मलाई चाहिँ अलिकति सहज त भएको हो। तर यो रोदी घरमा छिर्दाखेरि चाहिँ सुरुमै चाहिँ बाबालाई भन्न चाहिँ अप्ठ्यारो लाग्थ्यो। मैले सिधै आमालाई भनेँ अनि एडभान्स लगाएको थिएँ 2000। एसएलसीको राति दोहोरीमा सुरु गरेँ हो नि त मैले।
हजुर,
अनि एडभान्स 2000 लगाएको थिएँ। अनि त्यो 2000 एडभान्स मम्मीलाई दिएर अनि मम्मीले फेरि बुवालाई भनिसकेपछि अनि म चाहिँ जान त सहजै तरिकाले गएको म चाहिँ।
सहजै जानुभयो। के छ कलाकारिता क्षेत्रतिर लाग्दै गर्दा यहाँसम्मको अनुभवले के भन्छ तपाईँको?
हजुर
कलाकारी क्षेत्रमा बाँच्न सकिने रहेछ, गर्न सक्यो भने तपाईँले व्यवसायमा नि फर्किनुभयो, एउटा कलाकारको एज भूमिका निर्वाह गर्दा के छ अहिलेको समयमा बाँच्न सजिलै छ कि गाह्रो छ?
हजुर। राम्रो तरिकाले आफूले काम पाइराख्यो होइन, आफूले गर्न सक्यो भने जुन पनि काम नाइ नास्ति नभनेर, काम न हो सानो ठुलो हुँदैन होइन। अब त्यो कामलाई नाइ नास्ति नभनेर गर्न सक्यो भने चाहिँ मजाले बाँच्न सकिन्छ।
अब तर यो काम यस्तो उस्तो भन्यो भने चाहिँ सकिँदैन। अब हामीले चाहिँ लगभग अहिलेसम्म चाहिँ घरतिरबाट केही माग्नु परेको छैन, आफैले गरिरहेछौँ होइन।
यहाँको पनि एउटा गीत सुनौँ, तपाईँको पनि हामी सुन्छौँ एउटा कुनै गीत।
मेरो चाहिँ सुरुको गीत चाहिँ मैले रामजी खान दाइले र मैले गाएको गीत हो, तर त्यो भिडियो चाहिँ बनाएको छैन, किनभने अब कतिपय केही कुराहरू मिल्दैन होइन, अब आफूले बुझिहाल्नुहुन्छ।
हजुर हजुर हजुर,
त्यो गीत चाहिँ म गाउँछु, भिडियो गर्न बाँकी छ, तर अरू भिडियो भएका त सबैले हेरिसक्नु भएको छ, नभएको सुनाइदिउँ न आज।
पक्कै पनि सुनाइदिनु,
रापती पारी मायाको घर छ, तुलसीपुर घुम्ने साह्रै नै रहर छ, तुलसीपुर घुम्ने साह्रै नै रहर छ। हे चौबन्दी र पटुकीमा सजिएकी सानी, यो मन साह्रै चञ्चल हुन्छ, हे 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 झझल्को आउँदा नि, यो मन साह्रै चञ्चल हुन्छ झझल्को आउँदा नि। रापती पारी मायाको घर छ, तुलसीपुर घुम्ने साह्रै नै रहर छ, रापती पारी मायाको घर छ, तुलसीपुर घुम्ने साह्रै नै रहर छ, तुलसीपुर घुम्ने साह्रै नै रहर छ। यो चाहिँ रामजी खान दाइले र मैले 74 सालमा रेकर्ड गरेको हो, तर यसको चाहिँ भिडियो आउन बाँकी छ, अब बिस्तारै आउला।
बिस्तारै आउँदै गर्लान्।
हजुर।
जे होस्, गीत सङ्गीतमा लाग्नु भएको छ। गीत सङ्गीत के रहेछ वास्तवमा, यसको परिचय के खोज्नुभयो अथवा परिचय भन्नुपर्दाखेरि गीत सङ्गीत के हो भन्दाखेरि के भन्नुहुन्छ?
गीत सङ्गीत एउटा मन बुलाउने बाटो अनि सुख दुःखको आधार होइन, कुनै खुसी कुनै पीडा जे पनि भेटिन्छ कि यो गीत सङ्गीतमा, कतै खुसी भेटिन्छ कतै पीडा भेटिन्छ, यसमा रम्न रमाउन सिक्यो भने जे पनि भेटिन्छ यसमा चाहिँ।
सुशीलातिर जाऊँ, उहाँले गीत सङ्गीतको परिभाषा दिनुभयो। यहाँ आउँदासम्म तपाईँ गीत गाउँदासम्मको जीवन के रहेछ खासमा? जीवनको पनि एउटा हुन्छ नि, तपाईँ जीवनको लागि कसरी परिभाषित गर्नुहोला?
जीवन एउटा सङ्घर्ष रहेछ, सङ्घर्ष गर्दै गर्दै यहाँसम्म आइयो।
अझै पनि यो गीत सङ्गीत गायिका व्यवसाय बाहेक तपाईँको केही रुचि छ कि छैन? म चाहिँ अझै पनि यो गर्न पाए हुन्थ्यो अथवा यो गरेपछि त म ढुक्क हुने थिएँ भन्ने केही छ मनमा?
त्यस्तो केही पनि छैन, अब यही गीत गाइराखेको छ के अरे, पछिको भविष्य के हुन्छ थाहा छैन, अहिले त गायिका नै।
कलाकार बन्न सजिलो छैन भन्छन् नि, के गर्दाखेरि चाहिँ अलिकति यो भाइरल हुने रहेछ, पपुलर हुने रहेछ पछिल्लो समयमा? केही त बुझ्नुभयो होला नि, अलिकति भाइरल चाहिने अरे, भ्युज धेरै गएको हुने अरे कलाकार भन्ने छ नि, के छ, कस्तो बुझ्नु भएको छ?
त्यो भाइरल भनेको एउटा त्यो 2 दिनको लागि मात्रै हो। जुन कलाकारले सङ्घर्ष गरेर सबै कुराहरू बुझेर होइन, दोहोरी साँझबाट भिजेर आएको हुन्छ, त्यो कलाकार चाहिँ टिक्न सक्छ यो क्षेत्रमा होइन। जुन अब केही पनि जाने छैन, त्यत्तिकै हावातालमा भाइरल भएर अब त्यत्तिकै हराउनु भएको छ नि कतिपय साथीहरू, केही पनि नजानेर त्यत्तिकै भाइरल, एक दिनको लागि भाइरल भएर काम छैन जस्तो लाग्छ मेरो विचारमा चाहिँ। सबै कुरा बुझेर जानेर सङ्घर्ष गरेर आउनुहोस् अनि बल्ल टिकिन्छ भन्छु म चाहिँ।
दोहोरी गीतहरू गाउन जानुभयो, कार्यक्रमतिर गाउनुभयो होला, कतिको सफल हुनुभयो, विभिन्न ठाउँमा जानुभयो होला, अझै पनि जानुहुन्छ कार्यक्रमहरू जस्तो यो प्रदान हुन्छ नि हाम्रो दोहोरी प्रतियोगिताहरू हुन्छ, त्यसै गरी कति जानुहुन्छ यहाँहरू?
हजुर। दोहोरी प्रतियोगितामा मैले खासै भाग लिइनँ, तर 2-4 ठाउँमा चाहिँ ल्याएको छु। एक ठाउँ चाहिँ म थर्ड भएको थिएँ, अनि अरूमा चाहिँ फालिएको थिएँ। त्यही नै हो।
अब केही योजना छन् गीतहरू ल्याउने? तपाईँका तिज आइरहेछ नि अहिले त, तपाईँहरूका केही छन् त्यस्तो?
ल्याउने भन्ने सोच थियो, अहिले त्यस्तै भाषा परिस्थितिले गर्दा अब काठमाडौँ जान पाइएको छैन, आफ्नो व्यवसाय यता बिजी भइयो, त्यस कारणले अहिले तिजको चाहिँ हुँदैन होला, अरू तिज पछाडि अरू गीत आउन सक्छ।
हाम्रो विष्णुको के छ, तिजको तयारी छैन अहिले होइन, यतै बिजी हुनुहुन्छ
मेरो पनि त्यही नै हो, अब यताउता कामहरू यताउता हेर्दाखेरि चाहिँ काठमाडौँतिर जान पाइएको छैन। अब यस साल नआए पनि ठिकै छ, अर्को साल अलि राम्रै निकालौँला होइन, अलि व्यवस्थित तरिकाले अलि राम्रो गरेर निकालौँला भन्ने चाहिँ हाम्रो।
अहिले त। पछिल्लो समयमा आफ्नै युट्युबमा गीत हाल्ने ट्रेन्ड छ, तपाईँ युट्युब छ कि छैन?
हजुर।
अलिकति अब तपाईँका गीतहरू यहाँ सबै सुनाएर साध्य हुन्नन्, थोरै कुराकानी हुन्छ, तपाईँकै युट्युबमा गएर दर्शकहरूले हेर्नुहोला, जतिले हेर्नुहोला।
गीतहरू चाहिँ मैले गाएका अफिसियल गीतहरू चाहिँ अरूकैमा छन्, तर मैले गाएका लाइभ दोहोरीहरू हेर्न चाहनुहुन्छ भने चाहिँ मेरो युट्युबमा, आफ्नै युट्युबमा पनि छ।
अरू गीतहरू पनि विष्णु सुनार हान्दा भेटिने भए, खोजेर हेर्न सकिने भयो।
सकिन्छ मजाले।
यहाँले खास कस्ता कस्ता गीत गाउनु भएको छ? जस्तो कोही नसुनेका दर्शकहरूलाई तपाईँलाई मनपर्ने कस्ता गीत हुन्? झ्याउरे, लोक, आधुनिक,
मैले लगभग झ्याउरे टाइपकै छन् मेरा लगभग गीतहरू चाहिँ। अब दोहोरी त दोहोरी भइहाल्यो, त्यो त अब हामीले गाइहाल्छौँ नि। अब लगभग त यही दोहोरीभित्रैकै झ्याउरे टिपिकल नै हो नि त लगभग सबै।
दुवैजनाले उस्तै उस्तै गीत गाउनुहुन्छ।
हजुर, सेम नै हो,
हजुर, हाम्रो उस्तै उस्तै छ।
तपाईँहरू
कति कति एल्बमहरू त हाम्रो दुईजनाकै पनि आवाज छ होइन।
सँगै पनि
कति पो तपाईँहरू भेट भएको यो अहिले सँगै मिलेर चटक्क अहिले कतै जाँदा पनि सँगसँगै जानुहुन्छ होला होइन?
अब
कति भयो तपाईँहरू भेट भएको?
भयो 7-8 वर्ष।
हामी 74 सालदेखि हो होइन भेट भएको चाहिँ, सालै भनिदिउँ।
पहिलो भेट कहाँ भएको थियो के याद छ? अहिले त त्यो ट्रेन्ड पनि आएको थियो नि, पहिलो भेट कहाँ भएको थियो भन्ने।
पहिलो भेट हाम्रो तुलसीपुर महोत्सवमा होइन,
तुलसीपुर एफएममा।
नै महोत्सव पछि एफएम, अनि एफएम पछि रोदीमा।
त्यसपछि कन्टिन्यू काम भइरहेछ,
त्यसपछि कन्टिन्यू हाम्रो रुम सेयरिङ हो।
रुम काठमाडौँ पनि यहाँ पनि।
काठमाडौँमा बस्दा एउटै रुम थियो। काठमाडौँ जति बस्यौँ त्यति नै एउटै रुममा बस्यौँ, तर अहिले चाहिँ रुम फरक, फ्ल्याट एउटै हो।
अहिले पनि एउटै फ्लाइट छ।
अब घर बनाउने योजना होला नि
लगभग घर बनायो भने तल्लो र माथिल्लो फ्ल्याट बनाइन्छ होला रे क्या।
घर त छैन त्यस्तो अहिले
दुइटी मिलेर, त्यो कारणले गर्दाखेरि।
हजुर
अनि तपाईँहरूको चाहिँ जुन गीतहरू बजारमा आइरहेछन् अहिले पनि हामी हेर्न सक्छौँ होइन, दोहोरी साँझ पनि सञ्चालन गर्नुभएको छ।
हजुर।
पहिले अरूको दोहोरीमा गाउँदा र आफूले काम गरेको र आफूले अरूलाई गराउँदा कतिको गाह्रो हुँदैछ?
अरूको दोहोरीमा चाहिँ अब हामी नियमित रूपमा ड्युटी जाने, आफ्नो हाजिर लगाउने, स्टेज चढ्ने, अनि ड्युटी भ्याएपछि रुम जाने, त्यही नै हुन्थ्यो। हामीले त्यो सबै कुराहरूको व्यवस्था यताउता हेर्न पर्थेन, किनभने जो दोहोरीको ओनर हुनुहुन्छ हाम्रो साहु दाईहरू, उहाँहरूले गर्नुहुन्थ्यो होइन। अब अहिले चाहिँ आफैले सञ्चालन गरिसकेपछि कहाँ के सकिएको छ, कहाँनिर के सामान सकिया, को स्टाफ बिदा बस्छ, को आउँछ को आउँदैन भन्ने चाहिँ सबै कुराको आफूलाई ऊ पर्दो रहेछ क्या। अनि त्यो चाहिँ सबै कुरा आफैले मिलाउनु पर्छ।
चटक्कै राम्री पनि हुनुहुन्छ तपाईँहरू होइन? रमाइलो कुरा गरौँ, के छ प्रेममा पर्नु भएको छ कि यहाँहरू छैन?
हजुर, यो आउँछ, यो चाहिँ आउँछ भन्ने चाहिँ मलाई थाहा थियो।
त्यो त जे पनि आफ्नो हुन्छ नि त। अब सायद त्यसो हेर्दा सिन्दुर हाल्नु भएको छैन, अविवाहितै हुनुहुन्छ जस्तो लाग्यो।
हजुर हजुर, अहिले चाहिँ हामी लगभग अविवाहितै हो। छैन, हामी अब समय आउँछ नि हरेक कुराको होइन, त्यो अब समय आउला, त्यो दिनको पनि प्रतीक्षामै छौँ।
हाम्रो सुशीला दिदीको पनि आएको छैन अझै समय, आयो भने दर्शकहरूले हेर्न पाउनुहुनेछ।
छैन, अब आउन सक्छ।
मजाले आयो भने चाहिँ हामीले पुरै अब फोटो हाल्नुपर्छ, भिडियोहरू हालिहाल्छौँ, फोटोहरू हालिहाल्छौँ होइन। त्यो कुरा आउँदा बित्तिकै हालिहाल्छौँ हामीले।
त्यो दिन हामीले फेसबुकमा कङ्ग्रेचुलेसन भन्न कुर्नुपर्नेछ
त्यो त मजाले।
पक्कै पनि। फेरि एउटा तपाईँको कुनै गीत सुनौँ हामी विष्णुजीको अहिले, किनभने एक दुईवटा गीत त सुनाउँ हामी आइसकेपछि होइन।
हजुर, मेरो चाहिँ अघि चाहिँ मैले भिडियो नभएको गीत गाएँ।
अब भिडियो भएको गीत सुनाउनु पऱ्यो
अब अहिले चाहिँ म र क्रिस छेत्री दाईको आवाजमा रहेको अत्यन्तै टिकटकमा चाहिँ अत्यन्तै रुचाउनु भएको गीत हो त्यो, र युट्युबमा पनि राम्रै गएको छ, लगभग 7-8 लाख कति गएको। त्यो गीत चाहिँ गाउन चाहन्छु भैँसी गोठैमा। किन खलाउँछौ र यत्रीलाई म त सुनार सुहाउन्न छेत्रीलाई भैँसी गोठैमा, नलाउ नजर कालीको लाली ओठैमा, लाउँछौ र यत्रीलाई म त सुनार सुहाउन्न छेत्रीलाई भैँसी गोठैमा, नलाउ नजर कालीको लाली ओठैमा, ए नलाउ नजर कालीको लाली ओठैमा। धन्यवाद। यो चाहिँ क्रिस छेत्री युट्युब च्यानलबाट आएको छ।
पक्कै पनि। त्यो यो गीत सुनिरहेकै गीत पनि हो, धेरैले सुन्नु पनि भयो होला। अब फेरि सुशीलाजीको पनि एउटा गीत सुनौँ कुनै,
म चाहिँ यो देवीराम राणा दाईले हामीलाई गाउने अवसर दिनुभएको थियो। यो चाहिँ ग्रुपले गाउनु भएको छ, धेरैजना
पक्कै पनि।
हामी धेरै ग्रुपले गाएको छौँ।
चलेको पनि हुनुहुन्छ।
हजुर।
धानझोलीको खेत गाउँछु। हे तिमी कहाँको म पनि कहाँको, दुई खोलीको पानी झैँ भेट भएको धान झोलेको खेत, मौका र संजोगले भइयो आज भेट, मौका र संजोगले भइयो आज भेट। धन्यवाद।
पक्कै पनि तपाईँहरूको अन्तर्वार्ता त धेरै मिडियाबाट पनि आइसकेका छन्, एउटै कुरा हो जति गरे पनि
हजुर हजुर।
हो,
होइन। तपाईँहरू कार्यक्रमतिर कतिको जानुहुन्छ? अलिकति पछिल्लो समय मेला महोत्सव लाग्ने गर्छन् कि के छ भने भनाइ, मेला महोत्सवमा कुनै आफ्नै मान्छे भयो भने जान पाइने रहेछ, नत्र भने कसैले बोलाउँदैनन् भन्ने गुनासो धेरै कलाकारको आउँछ। के छ तपाईँहरूको प्रतिक्रिया यसमा?
हामीलाई लगभग लगभग सम्झिराख्नु भएको हुन्छ। अब आफ्नो सहजता कसरी हुन्छ होइन, आफूले भ्याइन्छ भ्याइन्न भन्ने कुरा हो। तर अहिले दाङ हुँदा चाहिँ गइरहेछौँ, अब आफ्नो नजिकको ठाउँ पाइपर्ने ठाउँतिर चाहिँ नाइनास्ती भनेका छैनौँ, गइरहेका छौँ। अब काठमाडौँ हुँदा चाहिँ दाङतिर आउन अलि असम्भवै थियो, किनभने आयोजक टिमहरूले अब भने जतिको नदिने होइन, अब भाडा त्यत्रो भाडा लाग्ने, गाडीमै आउने उ गर्नु पर्थ्यो। त्यसैले उताबाट आउनु खासै आउन असम्भव थियो। अब अहिले हामी यहीँ आफ्नै व्यवसाय गरेर यहीँ स्थापित हुँदा चाहिँ हिँडिरहेछौँ हामी।
सुशीला कतिको जानुहुन्छ, सँगसँगै हो कि?
म पनि गइरहेको छु लगभग। अब गीतहरू चले पनि नचले पनि बोलाइराख्नु भएको छ, अब ठिकै छ, खुसी लाग्छ। अब नजिकैको ठाउँमा गइरहेछौँ हामी।
के लाग्छ तपाईँलाई, जस्तो गीत सङ्गीतमा नआएको भए अरू कुनै पेसा गरेको भए ठिक थियो कि गीत सङ्गीतमा आएँ गायिका बने त्यो ठिक छ भन्ने तपाईँलाई के छ?
कहिलेकाहीँ त नआए नि हुन्थ्यो जस्तो लाग्छ होइन। अब कहिलेकाहीँ चाहिँ अब आफ्नो गीतहरू आफै बुवा मम्मीहरूले सबैले गाउँकाले हेर्न पाउँदा यस्तो उस्तो भन्न पाउँदा चाहिँ ठिकै गरेछु जस्तो लाग्छ।
तपाईँ अहिलेसम्म केही दुःख पाउनु भएको छ, त्यो पीडा चाहिँ म कहिल्यै भुल्दिनँ, त्यो पीडा चाहिँ मेरो लागि अविस्मरणीय क्षण बन्यो, धेरै पीडा पाएँ भन्ने केही छ नि तपाईँको?
पीडा त म काठमाडौँमा राति 12 बजे हराएको छु, त्यही हो पीडा।
हराउनु भयो, त्यो क्षण भुल्नुहुन्न।
हजुर
तपाईँको केही छ त्यस्तो पीडाहरू?
हजुर,
मेरो त त्यस्तो केही छैन। अब मलाई त एकदमै सहज भयो नि, किनभने त्यो मानेमा चाहिँ म एकदमै भाग्यमानी हो। किन म यहीँ तुलसीपुरै थिएँ 2075 सालमा म तुलसीपुर थिएँ। ऊ चाहिँ वैशाखमा गएको थियो होइन काठमाडौँ, ऊ वैशाखमा गएको थियो, म चाहिँ तुलसीपुरको दोहोरीमा गरिरहेको थिएँ। अनि ठ्याक्क तुलसीपुरको दोहोरी बन्द भएर बसपार्क सर्ने क्रममा थियो। अनि त्यति बेला बन्द थियो, लगभग 3-4 महिना बन्द थियो। अनि 3-4 महिनासम्म त म घर बसेर के गर्नु होइन। अनि त्यही भएर अनि उसलाई फोन गरेपछि उसले चाहिँ आऊ यहीँ भनेर अनि म चाहिँ सिधै उसकै रुममा गएको कि। अनि उसकै रुममा गएपछि अनि रुम सेयर गरेर बस्यो हामी चाहिँ। त्यो मानेमा चाहिँ म एकदम भाग्यमानी छु। म चाहिँ त्यस्तो केही
दुइटैको झगडा पर्छ पर्दैन कहिलेकाहीँ?
त्यस्तो पर्दैन।
नै अहिलेसम्म त परेको छैन, अहिलेसम्म परेको छैन।
परेको छैन। होस्, मिलेर बस्नु भएको छ, अझै पनि मिलेर बस्ने चाहना छ।
हजुर, अब अहिलेसम्म परेको छैन। अब भगवान्सँग प्रार्थना छ पछिका दिनहरूमा पनि त्यस्तो केही नहोस्। अहिलेसम्म चाहिँ लगभग मिलेरै बसे।
कार्यक्रमतिर पनि हिँड्नु भएको छ, गीत पनि गाउनु भएको छ, व्यवसाय पनि गर्नुभएको छ, अहिलेलाई सफल मान्ने हो अहिले?
लगभग मान्नै पर्यो केही पर्सेन्ट।
हाम्रो सुशीला थापाको युट्युबमा कति छन्? आफ्नो युट्युब छ भन्नुभएको थियो होइन, त्यहाँ गएर तपाईँको गीतहरू हेर्न सकिन्छ
हजुर हजुर, मेरो के अरे गीतहरू पनि छ, लाइभ दोहोरी पनि छ, हेर्न सक्नुहुन्छ। सुशीला थापा मगर, सुशीला थापा मगर युट्युब च्यानल छ।
तपाईँकै नामबाट?
धेरै अब गीत हाल्यो भने ठिकै भ्युज गइरहेको हुन्छ, तर आजभोलि टाइम दिन सकेको छैन, त्यही नै हो।
फेरि राति पनि काम गर्नु पर्यो, सुत्न पनि पर्यो, खानु पनि पर्यो, धेरै चुनौती पनि छ होइन?
हजुर
हजुर, यस्तो हो, अब रातिको कामले गर्दा दिउँसो अलि अबेरसम्म सुतिन्छ। अनि अबेरसम्म सुत्दा फेरि उठ्यो, खानासाना पकायो, खायो, फेरि अनि उता दोहोरीतिर आइसक्नु भएको हुन्छ सफा गर्ने भाइ बहिनीहरू, अब गेट खोलिदिन जान पर्यो, त्यति भ्याउँदैन।
तपाईँ अलिकति दाङमा चाहिँ रात्रिकालीन व्यवसायहरू चाहिँ 10 बजे 10:30 बजीसम्म मात्रै खुल्छन् भन्ने छ, यसमा के भन्दो रहेछ?
हजुर।
तपाईँहरू समन्वय गर्नुभयो होला, अलि लामो समयसम्म चलाउन दिने भन्ने केही कुराहरू गर्दाखेरि के हुँदो रहेछ खासमा?
हामीले समन्वय त गर्न खोजेकै हो र गरेको पनि हो। हामीले निवेदन पेस पनि गरे हो सिडिओ कहाँ गएर। सिडिओ सरले चाहिँ जम्मा रोइ कराइकन आधा घन्टा थपिदिनु भएको, त्यसको लागि धेरै धेरै धन्यवाद हजुरलाई। 10 बजीसम्म थियो, 10:30सम्म बनाउनु भएको, तर हामीले 10:15मै बन्द गर्छौँ, किनभने अब रक्सी खाने मान्छेहरू हुन्छ होइन, अब उहाँहरूलाई उठाउन पर्यो, उठाउँदाखेरि फेरि ढिला भइहाल्छ, त्यही भएर हामीले चाहिँ 10:15मै बन्द गर्ने गरेका छौँ र 10:30मा मान्छे उठाइसक्नुपर्छ, त्यही भएर।
यहाँ अलिकति प्राविधिकहरू बजाउनेहरूको समस्या हुने रहेछ कि जस्तो लाग्छ मलाई यो ठाउँतिर, सबै काठमाडौँ जाने भए हुनाले के छ, सहजै पाउनु भएको छ बाजा बजाउनेहरू हाम्रो प्राविधिकहरू?
हजुर हजुर। प्राविधिकहरू चाहिँ किबोर्डमा हाम्रै पार्टनर हुनुहुन्छ सुरेश बुढा मगर, अब उहाँ त भइहाल्नुभयो, सहज भइहाल्यो। अनि मादलहरूमा भाइहरू हुनुहुन्छ, हामीले चाहिँ पाछौँ भनौँ नि,
सहजै छ जे भए पनि त्यस्तो बहुत कलाकार कतिको पाउनु भएको छ कि छैन?
हामीलाई चाहिँ सहजै छ।
सहजै कलाकारहरू जे होस् गाउन सक्ने नाच्न जान्ने कलाकारहरू पाउनु भएको छ?
नाच्ने त जति पनि पाइए।
नाच्ने बहिनीहरू चाहिँ हुनुहुन्छ र आइराख्नु भएको हुन्छ बेला बेलामा पाइएको छ। तर गाउने चाहिँ अब सन्दीप भाइहरू, अब सबैले चिन्नुहुन्छ सन्दीपलाई होइन, मकैबारी दराम दराम भनेपछि सबले चिन्नुहुन्छ। पहिले चाहिँ सन्दीप भाइ, राजेन्द्र भाइ, नारायण भाइहरूले साथ दिइराख्नु भएको थियो। अब उहाँहरूले आफ्नो कर्म खोज्दै काठमाडौँ जानुभएको छ र केही सफल कामहरू पनि गरिराख्नु भएको छ। त्यसैले सन्दीप भाइहरूले साथ दिइराख्नु भएको थियो, राम्रो थियो। अब अहिले पनि हुन त हुनुहुन्छ भाइहरू, तर अझ एकजना राम्रो गाउने पुरै दोहोरीमा प्रखर के अझ एकजनाको चाहिँ आवश्यक छ होइन, राम्रो गाउनेको एकजनाको चाहिँ आवश्यक छ दोहोरी गाउन।
कोही भएपछि
एकदम प्रखर, सबै कुरामा प्रखर भएको, अलराउन्डर नै भनौँ होइन, अलराउन्डर नै भनौँ, त्यस्तो मान्छे एकजना चाहिँ चाहिएको छ गाउने भाइहरू चाहिँ।
एकदम अलराउन्डर भनौँ न होइन, अलराउन्डर भन्छ के अरे हाम्रो दोहोरी साथतिर। पक्कै पनि धेरै कुराहरू हामीले गऱ्यौँ। सुशीला थापाको अन्तिम अन्तिममा छौँ, एउटा गीत सुन्छौँ फेरि, त्यसपछि अन्तिममा कुराकानी गरेर हामी अब फेरि बिस्तारै बिदा पनि होला। एउटा गीत फेरि सुनाइदिनुहोस् तपाईँलाई, तिनवटा तिनवटा गीत चाहिँ गाउँ कम्तीमा भन्ने हो।
म चाहिँ यो गीतको भिडियो भएको छैन, अब धनसिंह केसी र मैले गाएको छु।
हजुर,
हे तिम्रो मात्रै चर्चा छ गाउँ सहर गाउँ सहर, तिमीलाई आफ्नो बनाउने छ रहर छ रहर, क्या राम्रा देखिन्छौ टोपी ढाकैले, भूतोकै गरायो पागलै बनायो, सानो तिम्रो नसालो आँखैले, सानो तिम्रो नसालो आँखैले। धन्यवाद।
पक्कै पनि यहाँका स्वरहरू मिठा छन्, अझै पनि यहाँहरूका धेरै प्रगतिको शुभकामना बोल्न चाहन्छौँ। र तपाईँलाई केही भन्नै मन लाग्छ? आज हामी नयाँ मिडियाबाट छौँ, नयाँ टिभीबाट कुराकानी गऱ्यौँ। पछिल्लो समयमा त यस्ता युट्युबहरू मिडियाहरू धेरै पनि छन् बजारमा।
हजुर,
हाम्रो जति पनि दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ तपाईँलाई मनबाट केही लाग्छ आज भन्नु पर्ला है, जलजला टिभीमा गएपछि केही कुरा बोल्नु पर्ला है भन्ने केही मनमा छ?
यो जलजला टिभी मैले हेरे जस्तो लागिरहेछ, मैले हेरेको छु जस्तो लाग्यो।
हजुर,
सम्झेर बोलाइदिनु भयो, केही तिता मिठा कुराहरू सुनाउने अवसर दिनुभयो, यसको लागि हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब हाम्रो गीतहरू छ युट्युबमा टन्नै, अब हेर्न सक्नुहुन्छ। यदि मनपर्छ भने लाइक कमेन्ट पनि गरिदिनु होला र हाम्रो इन्टरभ्यू के कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। हजुरको सल्लाह सुझावले हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
पक्कै पनि। अनि अर्को कुरा पनि थप्नुहोस् न त, तपाईँको हाम्रो दोहोरी साझमा पनि आइदिनु होला पनि भन्नु पर्यो।
ए हाम्रो दोहोरी साँझ चाहिँ झोर्ले दोहोरी साँझ शहीद गेटदेखि थोरै भित्र नबिल ब्याङ्कको माथिल्लो तलामा छ। यदि हजुरहरूलाई गीत गाउन राम्रो लाग्छ, शान्त वातावरणमा बसेर गाउने नाच्ने त्यस्तो राम्रो लाग्छ भने आउन सक्नुहुन्छ झोर्ले दोहोरी साँझ नबिल ब्याङ्कको माथिल्लो तलामा।
पक्कै पनि यहाँको पनि अन्तिम एउटा गीत सुन्छौँ, अनि फेरि तपाईँलाई पनि भन्न मन लागेको एउटा भन्नु होला, एउटा गीत सुनाइदिनुहोस् अब
धन्यवाद।
मैले र हाम्रो हरि पाण्डे सरले गाएको गीत गाउन चाहन्छु। अत्यन्तै गीत चाहिँ मिठो छ, उहाँले मलाई सम्झेर गाउन दिनुभएकोमा हरि सरलाई विशेष त धन्यवाद यही इन्टरभ्यूबाटै। ए दाङमा घोराइ छ, दाङमा घोराइ छ, मेरो माया औधी छ तिम्रो थोरै छ, मेरो माया औधी छ तिम्रो थोरै छ। यो चाहिँ अत्यन्तै हरि सरले एकदमै विश्वास गरेर गाउन दिएको गीत हो। हरि पाण्डे युट्युब च्यानलबाट छ पुरै गीत चाहिँ, त्यहीँ गएर हेर्नुहोस् है, मैले छोटो मिठो भने।
युट्युबमा गएर हेर्नुपर्ने हुन्छ।
हजुर,
तपाईँलाई के आज मैले भने जस्तै उहाँलाई भने जस्तै केही मनमा छन् कुराहरू, आज चाहिँ थोरै कुराकानी भए पनि केही भन्नु पर्ला है मनमा भन्ने केही छन्?
त्यस्तो भन्नै पर्ने केही छुटाएको जस्तो त लाग्दैन, तर पनि यो जलजला टिभी हेरेर बस्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु र केही मनका भावनाहरू केही कुराहरू पोख्न दिनुभएकोमा हजुरलाई पनि धेरै धेरै धन्यवाद। हामीलाई लगभग गीत सङ्गीतहरूमा सङ्घर्ष दुःख गरिरहेका छौँ र अझै पनि गर्नेछौँ। हाम्रो युट्युब च्यानलहरूतिर छ, हाम्रो नाम सर्च गरे पनि भेट्न सक्नुहुन्छ कतिपय गीतहरू चाहिँ, कतिपय लाइभ दोहोरीहरू चाहिँ हाम्रो आफ्नै युट्युब च्यानलहरूमा पनि छ, हेर्न सक्नुहुन्छ हाम्रो नाम सर्च गरेर। र लास्टमा चाहिँ म के भन्न चाहन्छु भने यदि हजुरहरूलाई हामीसँगै लाइभ दोहोरी गाउन मन छ होइन, प्रत्यक्ष भेटेर दोहोरी गाउन मन छ भने घोराईको शहीद गेटदेखि थोरै भित्र ब्याङ्कको माथिल्लो तलामा हाम्रो झोले दोहोरी साँझ छ। त्यहाँ आएर मजाले दोहोरी गाएर केही मिठा परिकारहरू खाएर जान सक्नुहुन्छ। एकदमै पारिवारिक वातावरणमा छ। हजुरको सम्पूर्ण परिवारसहित आउँदा पनि फरक पर्दैन। नानी बाबु बुवा आमादेखि लिएर बाजे बजै जो आए पनि फरक पर्दैन। सम्पूर्णले सम्झिनुहोला एकचोटि चाहिँ यो भिडियो मार्फत मैले यही जानकारी गराएँ। अरू त्यति भन्नुपर्ने त खासै केही छैन। सबैले यो च्यानललाई चाहिँ लाइक, कमेन्ट, सब्सक्राइब के के गर्नुपर्छ सबै गरिदिनु होला।
पक्कै पनि हामी कुराकानी गऱ्यौँ, राम्रै राम्रै मान्छेहरू हुनुहुन्छ, पक्कै पनि उहाँहरूका गीत पनि मिठा छन्। मैले अगाडि पनि उहाँहरूलाई गीत सुन्नुभयो होला। अझै त्योभन्दा हामीले उहाँहरूका युट्युब च्यानलमा गएर नाम सर्च गऱ्यौँ भने उहाँका गीतहरू पनि पक्कै सुन्न पाउनुहुनेछ। हाम्रो प्रत्यक्ष भेट्नको लागि पनि उहाँहरूले लोकेसन पनि बताइसक्नु भएको छ। उहाँहरूको झोरले दोहोरी साँझमा गएर यहाँहरूले प्रत्यक्ष दोहोरी घम्सा घम्से पनि गर्न सक्नुहुनेछ। मिठा मिठा परिकारसँगै रमाइलो गर्न सक्नुहुनेछ। र उहाँहरू बहुप्रतिभागी धनी हुनुहुन्छ। काठमाडौँमा सङ्घर्ष गरेर पनि दाङमा आफ्नै ठाउँमा आएर एउटा व्यवसाय गर्नुपर्छ र एउटा गीत गाउने मात्रै होइन, त्यहाँभित्र धेरै कुराहरू छन्। एउटा दोहोरी साँझमा हेर्ने हो भने भित्र एउटा खाना पकाउने कुकदेखि ल्याएर सर्भिस गर्ने वेटरहरूदेखि ल्याएर गीत गाउने बजाउने सबैहरूलाई उहाँले लगभग 50 जनालाई उहाँहरूले चाहिँ स्थान दिइराख्नु भएको छ।
35 छ।
35 त कलाकार मात्रै हुनुहुन्छ होला, सबै जोड्दाखेरि 35-40 जना त उहाँहरूका स्टाफै हुनुहुन्छ। उहाँले रोजगार दिइसक्नु भएको छ। र योभन्दा सबभन्दा ठुलो कुरो यही हो कि नेपालमा केही गरौँ भन्ने उहाँहरूले अठोटका साथ आफ्नै गाउँमा आएर गर्नुभएको छ। योभन्दा ठुलो कुरो अरू हुनै सक्दैन। र पक्कै पनि अझै पनि साथ सपोर्ट माया भने उहाँलाई दिनुहोला। हामी भने कहिलेकाहीँ बोल्छौँ, हराउँछौँ, उहाँहरू पनि गाइराख्नुहुन्छ। र उहाँहरूलाई चाहिँ यहाँका गीतहरू मन पराउनुहुन्छ भने कमेन्ट गर्नुहोला। अझै पनि हामीले केही छोटो समय हुन्छ, धेरै लामो समय हेर्नुहुन्न। अहिले त झन् रिल 1 मिनटको हेर्ने बानी परिसकेका छौँ हामी, त्यो कारणले गर्दा धेरै लामो कुरा यहाँहरूले हेर्नुहुन्न। हुन त हामी रिल पनि काटेर हाल्छौँ र त्यहाँ पनि यहाँहरूले हेर्नुहोला। भिडियो जस्तो लाग्छ उस्तै प्रतिक्रिया दिनुहोला। अन्तिमसँग हेरेर मात्रै कमेन्ट गर्नुहोला। कमेन्ट अलिकति गलतै आइरहेको छ, सुझाव चाहिँ सल्लाह दिनुहोला। हामी त्यस्तो उच्छृङ्खल तरिकाले कुराकानी गर्दैनौँ, किनभने दुःख सुख मिलन बिछोडका कुराहरू गर्छौँ र यी कुराहरूलाई तपाईँहरूले प्रतिक्रिया दिनुहुनेछ भन्दै आजको बसाइबाट हामी अर्को बसाइमा फेरि फेरि यस्तै कलाकार ल्याउने बाचा गर्दै आजको बसाइबाट बिदा चाहन्छौँ। नमस्ते।
नमस्ते।